नजिक हुन्छन् त जब आफ्नो श्रीमान हुँदाहुँदै अरूकै श्रीमानसँग सल्किने गरेको देख्न पाइन्छ। विशेष गरी पछिल्लो समय श्रीमानहरू विदेशमा भएका श्रीमतीहरू अरू परपुरुषसँग सल्किएको देख्न र सुन्न पाइने गरेको छ। त्यसो भन्न मिल्दैन, तर खास गरी श्रीमान विदेश हुने महिलाहरू अर्कै पुरुषसँग मोजमस्ती गरी श्रीमानले विदेशमा दुःख गरी कमाएको सारा सम्पत्ति लगेर अर्कै पुरुषसँग हिँडेको पनि समाजमा देख्न सकिन्छ र केही घटनाहरू सुन्न पनि आएको छ। श्रीमान नेपालमै भएको महिला पनि अर्कै पुरुषसँग सल्केको देख्न पाइन्छ। विशेष गरी श्रीमान विदेश हुने महिलाहरू यस्तो घटनामा बढी संलग्न भएका छन्। हामीले देख्ने गरेका छौँ कतिपय महिलाहरू अर्काका श्रीमानप्रति एकदमै आकर्षित हुने गर्छन्। आखिर किन महिलाहरू अरूका श्रीमान ताक्छन् त भन्ने विषय सबैभन्दा चासोको विषय छ। वैदेशिक रोजगारीका सिलसिलामा गएका श्रीमानका श्रीमतीहरू यस्तो नकारात्मक असर बढी देखिने गरेको छ। कतिपय अवस्थामा पारिवारिक रूपमा विभिन्न समस्याहरू निम्तिएका घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। श्रीमान विदेशमा रहेको मौकामा महिलाहरू परपुरुषसँग लागेका थुप्रै घटनाहरू सार्वजनिक भएका छन्। आखिर किन महिलाहरू अरूका श्रीमानलाई ताक्छन् अर्थात् परपुरुषसँग यौन सम्बन्ध कायम गर्छन्, यसका विषय एकदमै गम्भीर बनिरहेको छ र यो विषयमा अध्ययनहरू पनि भएका छन्। जापानमा भने यसै विषयमा एउटा अनौठो तथ्य खुलासा भएको छ। कन्डम निर्माता कम्पनी सागमी ग्रोमले गरेको सर्वेक्षणका अनुसार जापानमा आधा जस्तो वैवाहिक सम्बन्ध सम्भोग रहित हुने गरेका छन्। आखिर किन भयो होला यस्तो भन्ने कारण निकै डरलाग्दो छ। जागिर गर्ने श्रीमतीहरूले बाहिरै परपुरुषसँग सम्बन्ध राख्ने गरेको कारण लोग्ने स्वास्नी बीच सेक्सुअल सम्बन्ध नहुने गरेको पनि सर्वेले उल्लेख गरेको छ। जापानका धेरै कामकाजी महिलाहरूले आफ्नो लोग्नेसँग सम्भोग नगर्ने र कार्यालयको कामका सिलसिलामा भेट हुने पुरुषसँग यौन सम्बन्ध कायम गर्ने गरेको पनि ती अनुसन्धानले देखाएका छन्। आफ्नो लोग्नेसँग सम्भोगका लागि तयार नहुने यही कारण तयार भएका हुन्। सर्वेक्षणमा सहभागी 500 जना 40 वर्ष उमेरका महिलाहरूमध्ये 11%ले परपुरुषसँग सम्भोग गर्ने गरेको स्वीकार गरेका छन्। त्यस्तै 12%ले आफ्नो लोग्ने भन्दा बाहिरको पुरुषसँग सम्भोग गर्न मनपर्ने जवाफ दिएका छन्। केही महिलाले नैतिक रूपमा परपुरुषसँगको सम्बन्धका बारेमा आफूले सोच्न पर्ने नसक्ने बताएका छन्। 10%ले आफूले परपुरुषसँग राखेको सम्बन्धका बारेमा लोग्नेले थाहा पाउँछ कि भनेर निकै डराउने गरेको पनि जवाफ दिइरहेका छन्। परपुरुषसँग के माध्यमबाट भेटेर सँगसँग गर्नुहुन्छ भन्ने प्रश्नमा 31.5% महिलाले अफिसमै भेटेर यौनक्रिया गर्ने गरेको बताएका छन्। 24%ले इन्टरनेट मार्फत सम्बन्ध कायम गर्ने गरेको पनि बताएका छन्। अर्को रोचक कुरा त के छ भने 18%ले आफ्नो भुबु बोयफ्रेन्डसँग सम्बन्धमा मग्न रहेको बताएका छन्। परपुरुषसँग सम्बन्ध राखेकै कारण आफ्नो श्रीमानसँग शारीरिक सम्बन्ध नगरेको कैयौं वर्ष भएको भन्ने पनि 63% महिलाले बताएका छन्। त्यसरी परपुरुषसँग सम्बन्ध राख्ने मध्ये 68%ले यस्तो सम्बन्धका कारण आफूलाई कुनै पश्चाताप नरहेको पनि बताएका छन्। यसरी हेर्दा विश्वभर फैलिएको यो कुराले एकदमै अनौठो संकेत दिइरहेको छ। श्रीमानका सानातिना गल्तीहरू पनि बिग्रिन सक्छन् श्रीमतीहरू, त्यसकारण तपाई समयमै सचेत हुनुहोला। मैले तपाईलाई माथिको खबरसँग जोडेर यो खबर पनि जोड्दैछु। सानातिना गल्तीहरूले पनि बिग्रिन सक्छन् श्रीमतीहरू, समयमै सचेत रहनुहोस्। पछिल्लो समय नेपालमा पनि यस्ता घटनाहरू देखिने गरेका छन्। आफ्नो बालबच्चासहित श्रीमतीलाई घर परिवारलाई राम्रोसँग पाल्ने, खुसी बनाउन विदेश गएको श्रीमानले घर आउँदा न त श्रीमती हुन्छ न त बच्चा बच्ची र सम्पत्ति नै। यस्तो अवस्था नेपालमा पनि देखा परेको छ। यस्ता समाचारहरू प्राय जसो श्रीमानको लापरवाहीका कारणहरू नै आउने गरेका छन्। आफ्नै लापरवाही र धेरै विश्वास दिनुले गर्दा नै हुने गरेका यस्ता घटनाहरूका कारण श्रीमानहरू पीडित भएका छन् भने श्रीमतीहरूमा पनि यस्तो गलत बाटो रोज्न बाध्य परेका छन्। एउटा तितो यथार्थ हामीले विभिन्न पीडित व्यक्तिका अनुभवहरू मार्फत सङ्कलन गरी प्रस्तुत गरेका छौँ। यसको मतलब यो होइन कि विदेशमा गएका सबैका श्रीमती नेपालमा बिग्रिएका छन्, तर दिनौँ जसो आइरहेका समाचारहरू हेर्दा गलत बाटो अपनाउने श्रीमतीका श्रीमान कि त वैदेशिक रोजगारीमा हुन्छन् या त उनीहरू टाढा रहेका छन्। त्यस्तै आफ्नो श्रीमतीलाई सही बाटोमा लगाउन बेलैमा सचेत हुनै पर्छ। त्यसका लागि यी उपायहरू अवलम्बन गर्न जरुरी छ। श्रीमतीलाई कति पनि फेरि नछाड्नुहोस्। श्रीमतीका हरेक भनाइ चनाखो रहेर सुन्नुहोस् र उनीसँग गर्ने व्यवहारको बारेमा एकदमै चनाखो हुनुहोस्। तपाईँले यस्ता क्रियाकलाप गर्दा तपाईँको श्रीमती एकदमै चनाखो हुनेछन् र उनले पनि आगामी दिन आफू बिग्रनबाट जोगिनेछन्। विशेष गरेर विभिन्न अनुसन्धानहरूले बताए अनुसार श्रीमती र श्रीमानको मनमुटावको कारण नै सम्बन्धहरू बिग्रिने गरेका छन्। त्यसरी सम्बन्ध बिग्रिन नदिनको लागि तपाईले आफ्नो पारिवारिक वातावरण पनि सधैँभर राम्रोसँग मिलाउन जरुरी छ। आमा बाबुको सबै कुरा सुन्न जरुरी छ। बुहारी भित्राएपछि सासु बुहारीको झगडा परे पनि यो क्षणिक श्रीमान श्रीमतीको झगडा जस्तै हो। बुहारीसँग सासु नबोली पनि ती तपाईकी आमा हुन्, उनले तपाईको कहिल्यै पनि कुभलो चिताउँदिनन्। त्यसैले श्रीमतीलाई भन्दा बढी आमा बाबुलाई बढी विश्वास गर्नुहोस्। श्रीमतीको विश्वासमा घरबार बिगार्नेहरूले नै आफ्नै घरबार बिग्रिएको पछिल्लो अध्ययन देखाएको छ। तपाईले घरमा बाबा आमाको अविश्वासले बजार झर्नुहुन्छ र बजारमा तपाई विदेश गएपछि श्रीमतीले तपाईलाई अविश्वास गर्न थाल्नेछन्। यो विषयमा बेलैमा सचेत हुन जरुरी छ। अर्को, तपाईको फोनको श्रीमतीले कस्तो रेस्पोन्स गर्छिन् भन्ने कुरामा पनि ध्यान दिन जरुरी छ। त्यसपछि पनि तपाई सचेत हुनुपर्छ। तपाईले फोन गर्दा कस्तो तरिकाले बोल्नुहुन्छ, ठाडो पारा या सामान्य तरिकाले, या बोल्दा बोल्दै रिसाएर फोन काट्नुहुन्छ। जब श्रीमानहरू अथवा श्रीमतीहरू बोल्दा बोल्दै एक्कासी झर्किने रिसाउने गर्छन् भने तपाईले शङ्का गर्नुपर्छ। असल श्रीमती हुन भने तपाईले जे जस्तो भन्नुहोस्, विदेशको फोन आफ्नो श्रीमानको फोन आउँदा खुसी भएकी हुन्छन्। यदि सामान्य कुरामै फोन काट्ने झर्कने गरिन् भने सम्झनुहोस् कुनै चक्कर चल्दैछ, जहाँ अब तपाईको फोन नआउँदा पनि उनलाई कुनै फरक पर्ने अवस्था छैन। घरमा पैसाको कारोबार कसले गर्छ, श्रीमती या बाबा आमा, या जति भए पनि श्रीमतीको नाममा पठाउनुहुन्छ र कुनै हिसाब र जानकारी लिनुभएको छैन भने यी प्रश्नमा एकदमै ध्यान दिनुहोला। श्रीमती हो अर्काको घरबाट मलाई नै भनेर आई, यसको अब मेरो बारेमा के सोच्नु र भनेर तपाई भावनामा बग्नुभयो भने अर्को दुर्घटना निम्तिन सक्छ। श्रीमतीको हकमा पनि श्रीमानलाई गर्ने व्यवहार यस्तै नै हो। तपाईले पनि आफ्नो श्रीमानप्रति एकदमै सचेतना अवलम्बन गर्नुहोला। त्यसले तपाईको श्रीमान र श्रीमतीको सम्बन्ध एकदमै चनाखो बनाउने गर्छ। धेरै माया गरेर सबै पैसा श्रीमतीलाई नै पठाउनुहुन्छ र त्यसको हिसाब किताब राख्नुहुन्न वा माग्नुहुन्न भन्ने सोच्नुहोस्, तपाईको लगानी बालुवामा पानी जस्तै भइरहेको छ। त्यसकारण त्यो बारेमा तपाई सचेत हुनुहोला। अर्को चनाखो हुनुपर्ने प्रश्न हो, श्रीमती कतिको चुलबुले छिन्? कुनै जागिर गर्नुहुन्छ या जागिर गर्ने बहाना गर्दैछिन्? श्रीमती चुलबुले छिन् भने अलि बढी ख्याल गर्नुहोला, किनकि महिलाहरू जति चुलबुले हुन्छन् त्यति नै यौन प्यासी पनि हुन्छन्। कुनै जागिर गर्नुभएको छ या छैन, कस्तो खालको जागिर हो जानकारी लिनुहोस्। यहाँ यस्तो पनि देखिनमा आएको छ, श्रीमती जागिरमा जाने भने उल्टो आफ्नो पैसा खर्च हुने यो अवस्थाले घरबार बिग्रिएको छ। त्यसकारण तपाई सचेत हुनुहोला, किनकि जब अनेक थरी बहाना गरी श्रीमती बाहिरिन खोज्दैछिन् भने अब तपाई आफै बुझ्नुपर्ने कुरा हो, तपाई विदेश हुँदा कुनै त्यस्तो बहाना गर्छिन्, त्यहाँ कुनै ठुलो योजना पनि बनिसकेको हुनुपर्छ। सबै जागिरमा जाने श्रीमतीमा यो कुरा लागू हुँदैन, तर अधिकांशमा भने यस्तो कुरा देखिएको छ। यस्ता कुरा देखिने केही महिलाहरूमा भने समस्या पनि देखा परेको छ र त्यो प्रमाणद्वारा पुष्टि भइसकेका छन्। अर्को कुरा, तपाई विदेशमा गइसकेपछि बेला बेला श्रीमतीको मोबाइलमा फोन गर्नुपर्छ। उनी मोबाइलमा कतिको बिजी हुन्छन् भन्ने कुरा पनि जानकारी लिन जरुरी छ। कि तपाईलाई थाहै नहुने अर्को नम्बर पो चलाएको छ कि भन्ने कुरामा पनि ख्याल गर्नुहोला। अहिले यो अवस्था सबैभन्दा विकृत मोबाइल र सामाजिक सञ्जाल मार्फत भएको छ। यहाँ केही महत्त्वपूर्ण र वास्तविक कुरा आफै बुझ्नुहोस्। श्रीमतीको मोबाइल धेरै बिजी हुनु र विशेष गरी साँझ र रातिको समयमा बिजी हुनु भनेको खतरा नै हो। यस विषयमा घरमा भएका छोराछोरी वा अन्य कुनै माध्यमबाट जानकार हुन जरुरी छ। कुनै समयमा बुढोको कमाइमा रजाइ गर्न पल्किसकेको अवस्था पनि हुन सक्छ। यस्तो अवस्था आउन नदिन तपाईसँगै भएको बेला उनको मोबाइल वा मोबाइलमा भएका घटनाहरूको बारेमा चेकअप गर्न पनि जरुरी छ। तपाईले त्यसरी चेकअप गर्नुभयो र छड्के बाटो अवलम्बन गर्नुभयो भने तपाईको श्रीमती सचेत हुन थाल्नेछिन् र तपाईप्रति नै माया ममता देखाउन सुरु गर्नेछिन्। किनकि श्रीमतीको झगडा र श्रीमानको झगडा परालको आगो यसै भनिएको होइन। एकछिन झगडा भए पनि पुनः मिलन भइहाल्छ। यदि श्रीमती असल बाटोमा छिन् भने अवश्य पनि झगडा पर्दैन। यदि यही विषयमा पनि झगडा हुन थाल्यो भने केही त गडबडी अवश्य छ भनेर चनाखो भने पक्कै हुनुपर्छ। यदि बेला बेलामा आफन्त बाहेकका नम्बरबाट मिस कल आउने, म्यासेज आउने गरेको छ भने घरबार बिग्रिन यसै तयार छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले जति सकिन्छ तपाईले श्रीमान र श्रीमतीलाई कन्ट्रोल राख्नुपर्छ। बेलागामको घोडा बन्नु दिनु हुँदैन। यो सबै महिलामा लागू नभए पनि पछिल्लो समय भएका केही घटनामा यी कुरा लागू भएका छन्, जुन तपाई हामीले समाचार सुन्दै र पढ्दै आएका छौँ। त्यसैले आफू सचेत भइयो भने वैदेशिक रोजगारीमा मात्रै होइन, विश्वको कुनै पनि कुनामा गए पनि तपाईले आफ्नो घर परिवारसँग सुमधुर सम्बन्ध बनाउन सक्नुहुन्छ। वैदेशिक रोजगारीमा गएका मात्रै होइन, सँगै घर बस्दा पनि घरबार बिग्रिएका घटनाहरू हामीले देखेका छौँ। तर तुलनात्मक रूपमा यस्ता घटना भने कमै हुन्छन्। आज मैले यो खबर अनलाइन मार्गबाट तपाईको बीचमा प्रस्तुत गरेको छु। तपाईले कतै श्रीमान र श्रीमती बिग्रिरहेको अवस्था देख्नु भएको त छैन, अथवा श्रीमती परपुरुषसँग सल्किने कारण तपाईले नछुटाई हेर्नुहोला भन्ने खबर प्रस्तुत गरे। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला र हाम्रो युट्युब च्यानल मार्फत तपाई कस्ता खबर हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।